धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र त्यसै गरी यस थोकर समाजका आजका सभापतिको भूमिका निर्वाह गरिरहनुभएका थोकर समाजका अध्यक्ष मिनबहादुर तामाङज्यू र त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि मात्रै नभइकन तपाईँ हामी यो ठाउँसम्म तुल्याउनु भएका पूर्व गृहमन्त्री बुद्धिमान मेरो आदरणीय दाजु बुद्धिमान तामाङज्यू र त्यसै गरी आजको कार्यक्रमका विशेष अतिथि नेपाली काङ्ग्रेसका जिल्ला सभापति रमेश धमलाज्यू र त्यसै गरी डाक्टर राजराम कार्कीज्यू लगायत सम्पूर्ण हाम्रो 3 नम्बर वडाका आजको विशेष अतिथि कामीलाल तामाङज्यू र सम्पूर्ण खेलाडी मित्र भाइहरू लगायत जतिजनाले यो कार्यक्रमलाई सघाउनु भएका सम्पूर्ण सपोर्टरहरूलाई म फिलिङ तामाङको तर्फ मात्रै नभइकन राष्ट्रिय स्वतन्त्र पार्टीको युवा सङ्गठनको टिमको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथी हो, तपाईँ हामीले रुबी भ्यालीमा यसरी जम्मा गरेर चाहिँ राजनीतिको हैसियतले कहिले पनि हामी एकजुट हुन सकेनौँ। कार्यक्रमको माध्यमबाट, नाटकको माध्यमबाट, भलिबलको माध्यमबाट तपाईँ हामी यसरी एकजुट भइरहेका छौँ साथीहरू। किनकि यो जाडो मौसममा कसैको आगो के अरे आँगनमा आगो फुके जस्तै हो। तपाईँ हामीले बिहान मिरमिरमा उठ्यौँ भने जाडो मौसममा जसको आगो के अरे आँगनमा आगो बल्छ तपाईँ हामी त्यहाँ गएर आगो ताप्छौँ साथीहरू। त्यस्तै हो त्यो राजनीति भन्ने कुरा चाहिँ मलाई लाग्छ। नेपालमा जतिजना हामी जस्ता तमाम युवाहरू बेरोजगारीको मारमा परिरहेको छौँ, तीन तहको सरकारको च्यापरमा परिरहेको छौँ तपाईँ हामी जस्ता युवाहरू। आजको जुन भलिबलको माध्यमबाट चिनाउने प्रयास गर्नुभएका थोकर समाजलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनकि तपाईँ हामी जस्ता तमाम युवतीहरूको यो कि आजका प्रमुख अतिथि मेरो आदरणीय दाजु बुद्धिमान तामाङज्यू यहीँ हुनुहुन्छ। प्रदेश 3 का माननीय राजीराम कार्की मन्त्रीज्यू यहीँ हुनुहुन्छ। म उहाँ दुईजनालाई के निवेदन गर्न चाहन्छु भने यो हाम्रो रुबी भ्यालीको स्थानीय तहको सरकारको हैसियतले होस् र तथा मेरो एउटा युवाको हैसियतले होस्, हामीले विकासका कुराहरू कार्यक्रमको माध्यममा मात्रै बढी गर्ने गरिन्छौँ। धेरै कुरा जस्तो चाहिँ यस्तै कार्यक्रमहरू चाहिँ कार्यक्रमहरूमा भन्ने, कार्यक्रममा सीमित गर्नेहरू कुराहरू मात्र सुन्ने गरेको छौँ। हामीलाई सिरानीमा चाहिन खुट्टामुनि धादिङ बेसी भएर पनि तपाईँ हामी धादिङ बेसीमा 1200मा पाउने चामल हामीले 2400मा खान बाध्य भइरहेका छौँ। किनकि यो विकास प्रेमीहरूको के अरे कामले होइन कि विनाशकारीको कारणले तपाईँ हामी जस्ता जनताहरू मारमा परिरहेका छौँ साथीहरू। जरुरी त्यति मात्रै नभइकन निलमत्वमा तपाईँको लाखौँ लाखौँ कमाउने मित्रहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अबदेखि तपाईँहरूको दिन समाप्त भयो। अब हामी विनाशको ठाउँमा विकास चाहिन्छ। विकास सधैँको लागि र सबैको लागि हुनुपर्दछ। आज रुबी भ्यालीका प्रमुख र उपप्रमुखज्यू यहाँ हुनुहुन्न। हामीले विकास गर्ने क्रममा चाहिँ हामी जस्तो तमाम युवाहरूले उहाँहरूलाई सघाउनु पर्दछ। कति बजेर आयो, कति गयो र के भइरहेछ भनेर चाहिँ तपाईँ हामी जस्तो तमाम युवाहरूले बुझ्न जरुरी देखिन्छ साथीहरू। अब राजनीतिको विषयमा, विकासको विषयमा हाम्रो पछाडिका पूर्व गृहमन्त्री यहीँ हुनुहुन्छ, जिल्लाका सभापतिजी यहीँ हुनुहुन्छ र प्रदेश 3 का माननीय राजेन्द्र डाक्टर के अरे माननीयजी यहीँ हुनुहुन्छ। उहाँहरूले प्रश्न पारिदिनुहुन्छ साथीहरू। अब तपाईँ हामी चाहिँ धेरै दिन भ्रममा फैलाएर चाहिँ हामी बस्ने छैनौँ र म उहाँ तिनजनालाई चाहिँ मेरो व्यक्तिगत हिसाब र मेरो रुबी भ्यालीको तर्फबाट चाहिँ म एउटा रुबी भ्यालीलाई माया गरेको व्यक्ति भएको हैसियतले चाहिँ तपाईँहरूले गफमा होइन काममा हामीलाई लगाउनुहोस्। भोलिको दिन होइन आजै गरेर देखाउनुहोस्। भोलि भन्ने कुराहरू हामीले धेरै देखिसक्यौँ। कतिपयको वाडामा दादागिरीको साथ काम भइरहेको छ। भोलिको भविष्यमा चुनाव लड्नको लागि आफ्नो ब्याङ्क खातामा पैसा जम्मा गरेर चाहिँ दादागिरीको हैसियतले भइरहेछ। खबरदारी, हामी जस्तो युवाहरू चुप लगाएर बस्यो भनेदेखि भोलि हामीले आफ्नो परिवारसँग टाढा भएर मलेसिया र कतार खोज्न बाध्य हुनेछ साथीहरू। त्यति भन्दै मेरो यो दुई शब्द यही टुङ्गाउन चाहन्छौँ। धन्यवाद। जय रुबी भ्याली।